बालेनले काठमाडौँ महानगरको मेयरको शपथ खाएको 3 वर्ष 9 महिना 25 दिनमा देशकै प्रधानमन्त्रीको शपथ खाए। 3 वर्ष 7 महिना 19 दिन काठमाडौँ महानगरको मेयर पदमा रहेका बालेनले अब देशकै इतिहासकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा 5 वर्ष देशको शासन सत्ता चलाउनेछन्। इमान्दार, कर्तव्यनिष्ठ अनि निडर स्वभावका बालेन र देश बनाउने हुटुटी बोकेर राजनीतिमा होमिएका जनताका प्रिय व्यक्ति रवि लामिछाने अहिले देशको राजनीतिको केन्द्रमा छन्। प्रधानमन्त्री बालेन सहित सिंगो बालेन सरकार, रासोपा पार्टी सभापति रवि लामिछाने लगायतको टिममाथि जनताको ठूलो आशा छ अनि भरोसा छ। जनताका ती ठूला आशा परिपूर्ति गर्न र देश विकास गर्न बालेन सरकारले अबको 5 वर्ष 24 घण्टा खटेर काम गर्नुपर्नेछ। जेनजी आन्दोलनमा जेनजीहरूले उठाएका सुशासन र भ्रष्टाचारका मुद्दादेखि देशलाई सिस्टममा चलाउने कुरासम्म अनि विकास र रोजगारी सिर्जना गरी युवाहरूलाई देशमै बस्ने वातावरण बनाउने कुरामा बालेन सरकारले खरो उत्रिएर काम गर्नुपर्नेछ। देशले जङ्गबहादुर जस्तो निडर नेता खोजिरहेका बेला, अत्याचार र कुरीतिले जरो गाडिरहेका बेला महानगरका स्वतन्त्र मेयर बालेनको काम देखेर बालेन नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनिरहेका जनताको आज सपना पूरा भएको छ। यससँगै जनतामा ठूलो आशाको सञ्चार भएको छ। बालेन र रवि मिलेर देश बनाउने आश गरेर करिब 2/3 सरकार बनाउन सक्ने गरी रासोपालाई भोट खन्याएका जनता पूर्ण विश्वस्त हुन भने अझै केही महिना कुर्नुपर्नेछ।
दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ बालेन बालेनको नारा लागि।
कम्तीमा बालेन सरकारको 100 दिनको काम हेर्नुपर्नेछ। अन्य पार्टीहरूले सरकार बनाउँदा 50 भन्दा बढी मन्त्री बनाएर यो देशमा बालेनले अनावश्यक बढी संख्यामा मन्त्री बनाउनुको साटो सानो मन्त्रीमण्डल बनाएका छन्। साइत जुराएरै पहिलो राजनीतिक पाइला जनकपुरको जानकी मन्दिरमा पूजा गरेर सुरु गरेका बालेनले आज रामनवमीको शुभ साइत पारेर घटी पला तोकेरै वैदिक सनातन परम्परा अनुसार प्रधानमन्त्रीको शपथ खाए। धेरै नबोल्ने तर निरन्तर काम गर्ने शैलीका बालेनले सरकार बन्नु अघि नै प्रधानमन्त्री भएपछि करिब 2 वर्ष कुनै छिमेकी देश भ्रमण नगर्ने, कुनै सभा समारोह तथा समुद्घाटन कार्यक्रममा नजाने र सिंहदरबारकै प्रधानमन्त्री कार्यालयमा खटिएर काम गर्ने कुराहरू बाहिरिएका छन्।
युवाहरूले चाहेको जुन थियो आज त्यो परिवर्तन भइरहेछ हैन। र उहाँले अहिलेसम्म हाम्रो बुढाहरूले अथवा बढी एजका प्रधानमन्त्रीहरूले हाम्रो देशमा उहाँहरू गर्नुभयो, आफ्नो राज्य चलाउनु भयो। तर अहिले आएर युवा बालेन शाहले अहिले प्रधानमन्त्री हुँदा हामी युवा एकदम खुसी छौँ र उहाँले आफै एउटा युवा भएको कारणले गर्दा युवाहरूको जे समस्या छ उहाँले आफै बुझ्नुभयो होला होइन। र युवाहरूको जस्तै समस्या के के छ भने अहिले हाम्रो पढाइ सक्ने बित्तिकै जुन 12 क्लास छ सक्ने बित्तिकै सोच्छन् विदेश पलायन हुनको लागि होइन।